नमस्कार, म दिपेन्द्र अश्रुमाली। आज चाहिँ म तपाईँहरूको सामु यो खोर सफा गर्दै गरेको देखाउँछु। कुखुराको खोर सफा गर्दैछौँ हामी। हिजो होइन अस्तिसम्म कुखुरा थियो, हिजो कुखुरा सब बेचेर सकेर आज चाहिँ कुखुराको खोर सफा गरिदिन्छु। अब 10 दिनपछि हाल्छौँ हामी यो सफा गरेर। मेहनत त धेरै गर्नुपर्छ टक्कसँगले। नाफा कति भयो भन्ने सोच्नुभयो भने पनि ट्याक्कै कति भयो अरे नाफा भनिदिनु।
नाफा मेरो 1,40,000 जति भयो यसपालि।
ल ठिक छ।
71 बोरा दाना खाएँ अनि 824वटा कुखुरा बेचियो।
हजुर,
त्यसमा 2.3, 2.3 एभरेजमा 2.3 आयो।
एभरेजमा। हजुर
अब कुखुराको रेट भनेको 240 रुपियाँ प्रति केजी पऱ्यो।
हजुर,
एउटा कुखुराले लगभग झन्डै 534 रुपियाँ जति प्रति गोटामा आयो यसपालि।
प्रति गोटा। ल ल ठिक छ। यसपालि धेरै राम्रो नाफा भयो होइन। अब ए पुराखी युवाहरूको हात भनेको विदेशबाट गएर आउनुभएका उहाँहरू सबैजना। हामी यहाँ तिनै चारजना छौँ। हामी चारैजना आफ्नो आफ्नो कुखुरा आएकोहरू छ। अनि हामी चाहिँ उहाँ यतातिर हुँदाखेरि यता गर्न आउँछौँ, उतातिर गर्न उतातिर जान्छौँ।
यहाँ चाहिँ पर्व खेलेको
यसरी हेर्नुहोस् है, सेयरिङ काम हो, मजाले मिलेर गऱ्यो भने। यहाँ माथिल्लो यता मास्तिरपट्टि पनि छ खोर। यहाँ मास्तिरपट्टि चाहिँ पुरा लोकल कुखुरा छ। यहाँ चाहिँ ब्रोइलर कुखुरा। हिजो 1,40,000 नाफा गर्ने, 41 दिनमा नाफा गर्ने मालिक उहाँ नै हो। पुरा काम गर्नुहुँदैछ हेर्नु। मलेसिया 11 वर्ष बसेर आउनुभएको, अहिले यहाँ नै एकदम मलेसियाको भन्दा राम्रो कमाइ भइरहेको छ। गऱ्यो भने नहुने केही छैन।
45 दिनको डिफेन्स गरिदिनु न त्यो।
41 दिन होइन,
41 दिनमा सकेको, 39 दिनदेखि बेचेको, 3 दिनमा
41 दिनमा सकेर अनि
जे होस् 41 दिनभरिमा 1.5 लाख रुपियाँ, झन् 1 लाख कति, 1,40,000 झ्याप भयो होइन नाफा।
44,000।
हेर्नु अब यी यस्तो सफाहरू गर्नुपर्छ। यो त केही होइन, यहाँ पुरा थियो, यो सबै उठाएर सकिएको। यहाँ 40 बोरा भुस थियो, यस्तो 40 बोरा भुस उठाएर सकियो। अब यहाँनिर चाहिँ यो छ नि, यो सफा, यो पुरा यहाँ 3 पटकदेखि 4 पटकसम्म लिप्नुपर्छ। यहाँ लगभग 3 पटक चाहिँ पुरै लिप्नुपर्छ। अनि माटोले लिपेर सफा गरेर अब 10 दिनपछि फेरि कुखुरा हालिजानुपर्छ। यसरी हामीले काम गरेको छौँ। तपाईँहरू पनि गर्नुहुन्छ भने यसरी नै गर्नुहोला।
अनि जोसँग जोस जाँगर छ होइन, जोसँग जाने ऊ छ, लगानी गर्ने आँट छ, लगानी गर्ने पैसा छ।
अनि लगानी गर्ने पैसा छ होइन? हजुर,
नेपालमा चाहिने के छैन, सब कुराहरू छ, तर श्रम गर्नु चाहिने पछाडि हट्नु भएन के।
सही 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 हो।
कुरा चाहिँ यो हो नि त नि।
नवयुवा, यहाँनिर यो लोगो देखाउनु न, नवयुवा, नवयुवाको
नयाँ है, नयाँ युवाको जोस यहाँ हेर्नु। नयाँ युवा यहाँ काम यस्तो छ नि। हेर्नु है, सबैजना हामी त रमाइलो गर्दै कुखुरा पाल्ने हो। तिमी चाहिँ के गर्छौ? तिमी चाहिँ नाच्ने? आऊ नाच।
नाच नाच।
सिओडब्लु काउ माया, सिओडब्लु काउ, नाच न। आऊ दुईजना नाच्न आऊ कुखुरा खोरमा। हेर्नु है, बच्चा बच्ची पनि छ, यतातिर काम पनि छ, रमाइलै छ।
परिवारसँग पनि खुसी छ, पैसा पनि झ्याप्पै कमाइहाल्यो।
त्यही त, पैसा 1,40,000 नाफा भनेको। ओइ यतातिर
नाना अन्तर्वार्ता लिनुपर्छ केटाबाट।
यसरी नै हो। अब हेर्नु यहाँदेखि पुरा यो सफा गरेर फालेर पुरा लिप्नुपर्छ। हेर्नु होला, पैसा कमाउनु र गाह्रो छैन, तर मेहनत गर्नुपर्छ, एक आपसमा मिल्नु पनि पर्छ।
ए राम्रो छ नि कोपी।
हेर्नु होला, पुरा यो सफा गर्नुपर्छ यिनीहरू।
कोपी लगाएको भए भेना टाउको सकिन्थ्यो।
यसो हेर्नु होला।
नेपालमा ख्यालै गरिँदैन खेतीको बारेमा, कम्बै चप्पल लगाएका थियौँ।
नाच नाच। सिओडब्लु काउ माया, सिओडब्लु काउ आरएसी रोज। नाच न,
खेतीको फलो गरिन्छ त नि।
नाच ल, नाच भन्छु। तिमी पनि कुखुरा पाल्ने होइन? किन नपाल्ने? आकुरले पाल्छ? तिमी कुखुरा पाल्ने नपाल्ने? भान्जी आऊ, कुखुरा पाल्ने नपाल्ने तिमीहरू? किन पाल्नुपर्छ? पैसा चाहिँदैन त तिमीलाई?
अनि कति वर्ष जति भइसक्यो पालेको यसो भनिदिनु न, काम गर्दै गर्दै नै।
म त 4.5 वर्ष 5 वर्षै भयो पालेको।
हजुर
अहिलेसम्ममा चाहिँ अब पछाडि फर्केर हेर्नु परेको छैन व्यापारमा।
ल अनि त नि
केही नहुँदाखेरि पनि श्रम चाहिँ गयो। अस्तिको कुखुरा जाम भएर चाहिँ कम हुँदाखेरि त्यतिखेर पनि अब घाटा चाहिँ भएन, डिपोजिट रहिरह्यो, औषधि दबाई पानीको भुसको यताउतिको आइहाल्यो।
हजुर अस्तिको लटमा चाहिँ
अस्तिको लटमा चाहिँ अब 170 रुपियाँ केजीमा झर्दाखेरि त जखमै भइहाल्यो।
जस 170 नझरे भए चाहिँ नाफा हुने।
त्यतिखेर नझरेको भए त राम्रो हुने नि।
यो भनेको जे होस् गऱ्यो भने घाटा छैन एकपटक।
घाटा छैन, एकदम सावधानीपूर्वक काम गर्नुपर्छ।
अलि एकदम राम्रो कि
यो भनेको झन्डै झन्डै जुवा खेलाइ जस्तै हो।
जे होस् ल ठिक छ। काम भनेको विदेशमा भन्दा पनि यहीँ ठिक छ नि, रमाइलो छ। यी बच्चा बच्चीहरूसँग हामी सबैजना सँगै बस्यो, सँगै खायो, सँगै काम गऱ्यो, रमाइलो। यी रेडियो सुन्ने भनेको यतातिर रेडियो बजिरहेको छ है, कता छ
जनता समक्ष पुर्याउन मन्त्रालय सदैव साथमा रहेको उल्लेख गर्नुभयो।
यी रेडियो छ यता।
कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीले रेडियो नेपालले प्रसारण सामग्री
रेडियो हेर्नु होला, यो काठमाडौँको हरिसिद्धि भन्ने ठाउँ हो। तपाईँहरूलाई जस्ताको तस्तै भिडियो। भान्जा अनि के हो त अनि पारा पुरा घोप्दै घोप्दै। हामी पौरखी किसानहरू हौँ, जे होस् गऱ्यो भने नहुने होइन। तपाईँहरू पनि गर्नुहुन्छ भने विदेश हुनुहुन्छ भने 1-2 लाख रुपियाँ लगानी लाग्छ। तपाईँको कति जति लगानी लाग्दा चाहिँ 3 लाख जतिले पुग्छ होइन?
3 लाख जतिले पुग्छ।
2-3 लाख काठमाडौँमा चाहिँ 2-3 लाख हुनु पऱ्यो 1000 कुखुरा पाल्नलाई होइन, त्यति चाहिँ हुनु पऱ्यो। अनि मजाले गर्नु पऱ्यो। हेर्नुहोला यो काठमाडौँको एरिया। यो सफा त के हो र, यसमा पुरा लिप्नुपर्छ, अब औषधि लाउनुपर्छ। ए लिप्दाखेरि यो अब लिपिन्छ नि, यो लिपिन्छ। अब यो सिद्ध्यापछि के के पो हाल्नुपर्छ अरे?
यो लिप्दाखेरि धेरै किसिमको उपायहरू हुन्छ। अब सुरुमा लिप्दाखेरि चाहिँ अब माटो अलिक राम्रो खालको माटो र
चुना, माटो, फिनेल,
चुना मिसाएर पहिलोचोटि लिप्ने, दोस्रोचोटि लिप्दाखेरि अब 1 लिटर जति मट्टीतेल अनि अब चुना, फर्मालिन औषधिहरू त्यहाँदेखि पाउँछ भेटनेरीमा, त्यो औषधिहरू मिलाएर फेरि राम्रोसँगले घोलेर अनि लिप्नुपर्छ।
फर्मालिन औषधि भने पसलमा पाउँछ, भेटनरीमा पाउँछ। फिनेल,
दोस्रोचोटि भयो। अनि तेस्रोचोटि चाहिँ अब फिनेलहरू सबै औषधिहरू मिलाएर हाल्नुपर्छ।
फिनेल, मट्टीतेल, फर्मालिन भन्ने एउटा औषधि हुन्छ त्यो। अनि त्यसपछि सफा माटो, जुन कीटाणुयुक्त भन्दा माटो अलिक बाहिरको माटो, यो कुखुरा खोरभन्दा बाहिरको माटो मिसाएर लिपेर उ गर्नुपर्छ। अनि कुखुरा हाल्नुपर्छ, भुस हालेर राम्ररी चरेर
सबै तयारी भइसकेपछि ग्यास छोडिदिनुपर्छ।
एक प्रकारको
फोहोरलाई पुरा ब्याक्टेरियाहरूलाई पुरा निर्मलीकरण गर्नलाई अर्कै खालको औषधि हुन्छ, त्यो चाहिँ अलिक डेन्जर छ, मान्छेले सुयो भने त्यहीँ भोको परेर माटो सुइहालिन्छ।
हो है। त्यो के पो अरे त्यो पोटास, पोटास र के पानी होइन, पोटास र मट्टीतेल त्यो। अनि अर्को हल्का त एउटा धुप,
सबैभन्दा डेन्जर अन्तिमको उपचार भनेको त्यो हो,
तर त्यो नहाल्दा पनि हुन्छ। त्यो भनेको चाहिँ अब हाल्दा पनि भयो नहाल्दा पनि भयो। अर्को एउटा धुप हुन्छ, यो लिपिसकेपछि यो
लिक्विड हो त्यो।
लिपिसकेपछि यो प्लास्टिक पुरा वरिपरि यो जालीहरूमा पुरै प्लास्टिक हालिन्छ, घर यहाँ पुरै हावा नछिर्ने बनाएर एक खालको त्यो धुप हुन्छ, त्यो धुप बालिदिनुपर्छ यहाँ। अनि त्यो धुपले पनि जस किराहरू यहाँको ब्याक्टेरियाहरू मर्छ भन्छ, त्यो पनि बालिन्छ विशेष, त्यो बाल्यो भने राम्रो हुन्छ। यसरी नै हुन् हामीले गर्ने कामहरू भनेको बेसिक। अब चल्ला आउँछ हाम्रो 10 दिनपछि, त्यो चल्ला आएको पनि म तपाईँहरूलाई भिडियो देखाउँछु, कसरी चल्ला हाल्ने, कुन तरिकाले चल्ला हाल्ने, अनि कहाँ चल्ला राख्दा सानोमा चल्लालाई कसरी हुर्काउने, कुन तरिकाले हुर्काउने, त्यो पनि भिडियो लिएर आउँछु। फलो गर्दै गर्नुहोला, साथी.कमलाई सब्सक्राइब गरेर जे होस् भिडियो हेर्नको लागि सुरक्षित हुनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि जे होस् तपाईँहरू जस्तै साथीहरूलाई पुर्याउनुको लागि यो भिडियो त्यहाँसम्म साथीहरूको साथसम्म पुर्याउनु लागि सेयर
भन्न तरिकाले हेरिदिनु होला होइन, टक्क तरिकाले कि।
गरेर भनिदिनु के गरेर हेरिदिनु पर्ने अरे।
टक्कसँगले मिलाएर हेरेर होइन, यो वास्तविक कुरा हो।
तरिकाले वास्तविक रियली कुरा हो होइन।
त्यही त उहाँ ऊ मुसाले यस्तो पनि बनाउँछन्, यो मुसाको दुलो पालहरू पनि यसरी पाल्नुपर्छ।
त्यही त भने।
यहाँ मुसाहरू पस्छ, तर मुसाले चाहिँ कुखुरा खाँदैन, नडराउनु। कतिजनाले यसरी मुसाले अनि यस्तो भएपछि मुसाले खाँदैन कुखुरा भन्नुहुन्छ, तर खाँदैन कुखुरा। खोइ आजसम्म चाहिँ हाम्रो खाएको छैन। अब त्यो पछि खाएछ भने चाहिँ देखौँला, अहिलेसम्म चाहिँ खाएको छैन। यसरी नै मुसाहरूले पाल पारेको छ, यो गर्नुपर्छ, यस्तो मेहनत गर्नुपर्छ, हेर्नु होला। आज यति नै तपाईँहरूलाई। म दिपेन्द्र अश्रुमाली बेला बेलामा यस्तै भिडियोहरू लिएर आउने गर्छु जनचेतनाको लागि, पौरखी हातहरूलाई पौरख गर्नको लागि, परिश्रम बगायो भने नेपालमा केही हुन्छ भन्ने केही आशाको साथमा तपाईँहरूले केही गर्नुहुन्छ, केही जान्नुहुन्छ भने तपाईँहरूको हौसलालाई प्रेरणा पनि होस् भन्ने हेतुले गर्दाखेरि तपाईँहरूको सामु म यस्तो भिडियो लिएर आउने गर्छु। कुखुरा कसरी पाल्ने, कुन तरिकाले पाल्ने, अनि गोठ कस्तो बनाउने, यस्तो गोठ जोस कुखुरा बस्ने ठाउँ कस्तो बनाउने लगायत यस्ता कुराहरू, चल्ला कसरी हुर्काउने लगायतका धेरै कुराहरू मैले यो साथी.कममा हालेको छु। भित्र गएर खोज्नुभयो भने धेरै कुरा थाहा पाउनुहुनेछ। मैले जानेको अनुभव र मसँगै हाम्रो साथीभाइहरूले जान्नुभएको अनुभवहरू पनि म सेयर गर्छु। कृषिमा लाग्नुहुने साथीहरूको टमाटर खेतीदेखि लिएर अब काँक्रा खेती, खोर्सानी खेती, यस्तो दुनियाँमा हालिरहेको हुन्छु। तपाईँहरूकै लागि हो यो। अब सेयर गरिदिनु होला, फेरि पनि भन्छु, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। अर्को कुनै भिडियो लिएर आउने बाचा साथमा। Okay, bye bye.